सर्वाधिक लोकप्रिय गायक राजेश पायल राई भनेर यसमा छ हैन।
प्रमाणपत्र लगायतका सम्पूर्ण चिजहरू अहिले जलेर नष्ट हुँदा मन खिन्न भएको अवस्था त पक्कै हो।
त्यो चर्केको छ, फेरि फुट्ला, अलिकति ध्यान दिनु होला हैन।
श्री राजेश पायल राईज्यू कदर स्वरूप समर्पित सम्मानपत्र रहेछ सगुन युवा क्लबबाट।
हजुर, यो घटना चाहिँ कति बजे भएको हो?
मेरो अनुमानमा 2:45तिर भयो होला।
राजेश पायल राईले चाहिँ आफ्नो फेसबुक स्ट्याटस मार्फत लेख्नु पनि भएको छ, अवार्डहरू जलेका हुन्, तपाईँहरूको माया जलेको होइन भनेर।
पछि अनि दाइसँग कुरा भइसकेपछि हामी के कुरा भने ठिक छ, अब यही अवार्ड प्रमाणपत्र र यही प्रशंसापत्र लगायतका मायाका चिन्हहरू प्राप्त गर्न नसकिएला, मतलब सकिँदैन नै, तथापि आम दर्शक श्रोता शुभेच्छुकहरूको यस्तै माया ममता र सद्भाव रह्यो भनेदेखि अरू थप कामहरू आफ्ना कर्मबाट गर्न सकिन्छ, उपलब्धि हुन सक्छ। त्यसमै हाम्रो दाजुभाइको कुरा भयो।
हुन्छ, भित्रको अवस्था हामीले तपाईँलाई देखाइ नै हालौँ होइन, र बाहिरको अवस्था यस्तो छ, बाहिरबाट हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। जसरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ फोटो पनि छ होइन, राजेश राजेश फोटो भनौँ यसलाई होइन, राजेश हमाल, राजेश पायल राई दुईजनाको फोटो होइन।
हजुर, अर्को पनि थियो एउटा
यो फ्रेन्डसिपको चिनो जस्तो फोटो थियो उहाँहरूको होइन, एकदमै हात समातेर हातमा हाते मलो गरेको यो फोटो उहाँको एकदमै प्रिय जस्तो लाग्यो मलाई होइन।
हो।
तर यो चाहिँ जलेन छ होइन।
हजुर, थोरै त भएको छ, तर देख्न
हजुर, थोरै जल्न खोजेको रहेछ, तर यो सायद मित्रता थियो होला सायद। यो चाहिँ के रहेको छ यो हाम्रो, यो त सबै जलेको छ, केही देखिएको छैन।
जलेर पढ्न सकिँदैन यो।
अब यहाँको अवार्डहरूको कुरा गरौँ होइन, यहाँ थुप्रै अवार्डहरू कति त पुरै जलिरहेको अवस्थामा छ होइन।
हो हो हो,
यो त अब त्यो त कुरै नगरौँ होइन। यो अवार्डबाट सुरु गरौँ होइन।
यो इमेज अवार्डको हो, यो इमेज सम्पूर्ण अवार्डहरू यहीँ राखिएको थियो र यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो के को अवार्ड थियो? इमेज अवार्ड। हजुर,
यहाँ चाहिँ बेसी आगो पनि जलेको हुनाले माथि पनि यो देखाउन सक्नुहुन्छ तपाईँले, माथि पनि त्यो सिमेन्ट झर्दो रहेछ र बेसी यहाँ तपाईँको यो काठ झ्यालको काठहरू पनि जल्न पुगेको छ।
काठको। हजुर,
जति तपाईँको माथि जति प्रशंसा पत्र र प्रमाणपत्रहरू उहाँले पाउनु भएको सबै यो देख्न सक्नुहुन्छ।
हजुर,
नेपाल टेलिभिजनमा प्रसारित बाहिर तिम्रो स्वर मेरो गीतको यो लोगोले मलाई त्यही नै हो, यो मेरै हो
एकदमै अवस्था एकदमै हुनै छ यहाँ। तपाईँ सिसै सिसा छ जताततै होइन।
उहाँको एल्बमको।
यहाँ चाहिँ केही भएन चाहिँ यो तिनवटामा फोड्नु भयो।
अनि यहाँ र यहाँ फोर्दै हुनुहुन्थ्यो, म तलबाट उ गर्दाखेरि अनि धुवाइरहेको थियो।
ए अँ, हजुर हजुर,
मैले सोचेँ कि फोर्दै हुनुहुन्छ धुवाइरहेछ भने चाहिँ यहाँ पनि जलेको छ। अनि घरमा चाहिँ यहाँ चाहिँ तपाईँको टेलिभिजन, वाइफाईको तार र डिसहोमको तारहरू चाहिँ प्लगहरू चाहिँ त्यहाँ एक ठाउँमा राख्ने गरिन्थ्यो। त्यहीँबाट सर्ट भयो भन्ने नै हाम्रो बुझाइ।
जस्तै सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। सधैँ आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु अलिकति दुःखद रहनेछ। जसरी तपाईँलाई अवगत नै छ, तपाईँलाई थाहा नै छ होला, हिजो मात्र हाम्रो गायक राजेश पायल राईको घरमा चाहिँ आग लागि भएको थियो। र उनको घरमा भन्दा पनि उहाँको जुन कोठा थियो जहाँ चाहिँ उहाँले आफ्ना अवार्ड्सहरू राख्नु भएको थियो, आफ्ना सम्मान पत्रहरू राख्नु भएको थियो, त्यहाँ चाहिँ आगलागी भएको थियो र उहाँको हरेक अवार्डहरू जलेर यति बेला नष्ट भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ एकचोटि यो कोठामा तपाईँले देख्न पनि सक्नुहुन्छ, यहाँ उहाँको अवार्ड्सहरू रहेको थियो र यति बेला सबै अवार्डहरू जलेर नष्ट छ। कुनै कुनै अवार्डहरू पहिचानमा छन्, कुनै कुनै अवार्डहरू पहिचानमा छैनन्। र हिजो मात्रै पनि राजेश पायल राईले चाहिँ आफ्नो फेसबुक स्ट्याटस मार्फत लेख्नु पनि भएको छ, अवार्डहरू जलेका हुन्, तपाईँहरूको माया जलेको होइन भनेर। र हामी तपाईँलाई यही भन्न चाहन्छौँ, हो राजेशजी, तपाईँको अवार्ड मात्र जलेको, तपाईँलाई दर्शकले दिने, तपाईँको श्रोताहरूले दिने माया जलेको छैन। र यो कुन बेला कति बेला के कसरी घटना घट्यो भनेर जानकारीका लागि चाहिँ हामीसँग यति बेला राजेश पायल राई दाईको भाइ चाहिँ हुनुहुन्छ होइन। तपाईँ उहाँ पनि एउटा राम्रो गायक पनि हुनुहुन्छ होइन। सर्वप्रथम तपाईँलाई पनि विशाल चौतारी टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, एकदम दुःखद घटना छ होइन। हामी बिहान बिहानै आयौँ पनि होइन, तपाईँलाई अलिकति डिस्टर्ब पनि भयो होइन।
हजुर,
तर रातभरि तपाईँ पनि सुत्न पनि सक्नु भएन होला यो उसले गर्दा होइन।
अभियसली यसले गर्दाखेरि तनाव र चिन्ता त भयो नै। त्यसमाथि आफ्ना आफन्तहरू, दाजुभाइ, काका छोराछोरीहरू आउनुभएको थियो, सोल्टिनीहरू आउनुभएको थियो, सबैसँग अरू विभिन्न शुभेच्छुकहरूले फोनमा व्यस्त भइयो, लेट नाइट भइयो भनौँ न।
यो घटना चाहिँ कति बजे भएको हो?
मेरो अनुमानमा 2:45तिर भयो होला, मलाई 3 बजेतिर लगभग फोन आएको थियो।
फोन आएको थियो। हजुर, त्यो बेलामा घरमा चाहिँ को को उपस्थित हुनुहुन्थ्यो?
यहाँ साइला दाई हुनुहुन्थ्यो, यो जुन घटना भएको भन्दा ठ्याक्क माथिल्लो तलाको रुममा उहाँ हुनुहुन्थ्यो। अनि एकजना दिदी सधैँ नै घरमा हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। तर त्यतिखेर चाहिँ अनफर्चुनेटली जब आगो लाग्यो त्यतिखेर चाहिँ उहाँ चाहिँ भित्ता घडीको चाहिँ ब्याट्री सकिएको रहेछ र ब्याट्री किन्न चाहिँ जानुहुँदा आउँदा ओर्दा चाहिँ यो भइसकेको रहेछ।
भइसकेको रहेछ। भनेपछि एउटा ब्याट्री किन्ने क्रममा चाहिँ घरमा कसैलाई थाहा नभएको अवस्थामा तपाईँलाई कसले खबर गर्नुभयो?
पछि त छिमेकीले फोन गरेर मलाई तपाईँहरूको घरमा चाहिँ आगो लागेको रहेछ, तुरन्त आउनुहोस् भन्दाखेरि के कस्तो आगो हो के भन्दाखेरि तुरन्त आउनुहोस्, दमकललाई बोलाउनुहोस् भनेर, ल तपाईँहरू पनि बोलाउनु, त्यहाँ सहयोग गरिदिनुहोस्, म आउँदैछु भनेर मैले फोन गरेँ 100मा। 100मा गरेपछि अनि उहाँहरूले पनि कोअपरेट गर्नुभयो। म आउँदा त छरछिमेक सबै भेला भएर आगो नियन्त्रणका निम्ति प्रयास गरिरहनु भएको थियो।
हजुर, जस्तै यो आग लागेको कारण चाहिँ के रहेछ? अब अहिलेसम्म त थाहा भइसक्यो होला होइन?
अहिले नै अब हाम्रो अनुमान नै हो, खासै उता छैन, अनुमान पनि हो तर त्यो सत्य पनि हो भन्ने हाम्रो भनाइ छ। किन भन्दाखेरि यहाँ चुरोट खाने वा हाम्रो धुपबत्ती बाल्ने ऊ छैन, कोही पनि छैन। अनि घरमा चाहिँ यहाँ चाहिँ तपाईँको टेलिभिजन, वाइफाईको तार र डिसहोमको तारहरू चाहिँ प्लगहरू चाहिँ त्यहाँ एक ठाउँमा राख्ने गरिन्थ्यो। त्यहीँबाट सर्ट भयो भन्ने नै हाम्रो बुझाइ।
हजुर, जस्तै यहाँ तपाईँको पनि अवार्ड्सहरू थियो सायद होइन?
मेरो कम, अधिकांश त दाइकै धेरै थियो।
होइन, कमै भए पनि तपाईँको पनि अवार्ड्सहरू थिए होइन?
थियो।
अब अवार्ड अवार्ड नै हुन्छ यो, किनकि यो माया हुन्छ, यो एउटा सम्मान हुन्छ, एउटा याद हुन्छ होइन?
हजुर बिल्कुल, हजुर
अब उहाँ सँगसँगै तपाईँलाई पनि अलिकति महसुस त भइरहेको होला होइन? त्यो अवार्डहरू जल्दाखेरि कतिवटा कति कति हौ यादहरू चाहिँ जले त तपाईँको?
हो, अनगन्ती छन् त्यसमा। आत्मीय मान्छेहरूले दिनुभएको, सङ्घ संस्थाबाट पाएका अवार्ड, मायाको चिनो, प्रशंसापत्र, प्रमाणपत्र लगायतका सम्पूर्ण चिजहरू अहिले जलेर नष्ट हुँदा मन खिन्न भएको अवस्था त पक्कै हो।
हजुर, तपाईँको चाहिँ के के अवार्डहरू रहेका थिए यहाँ?
मैले विशेष रूपमा जितेको ब्राइटर तिम्रो सुर मेरो नेपाल टेलिभिजनबाट प्रसारित फाइनलमा प्रथम भएको थिएँ। रेडियो नेपालमा आधुनिक गीत, राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा गायनमा दोस्रो भएको थिएँ लगायतका कुराहरू थिए।
हजुर, जस्तै त्यो अवार्ड तपाईँको भित्र अब एकचोटि हुन त घर जलिरहँदाखेरि सुरुमा त घरकै याद आउँछ होइन, तर एकचोटि भित्र आएर हेर्दाखेरि तपाईँको त्यो अवार्डहरू जलिरहँदाखेरि होइन, त्यो बेलामा तपाईँको दिमागमा चाहिँ, तपाईँको मस्तिष्कमा चाहिँ के कुरा खेलिरहेको थियो?
त्योभन्दा पनि आगो कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने मात्रै थियो। पहिला सुरुमा फोन आउने बित्तिकै म हतोत्साहित भएर आएँ कि कस्तो अवस्थामा चाहिँ के हुने हो, अब के भइरहेछ भन्ने चिन्ता हुँदै मनमा त्यही कुरा आयो र यहाँ आउँदाखेरि चाहिँ लगभग यहाँ जनशक्ति मान्छेहरू सबै प्रहरी प्रशासन टोल छिमेकमा सबै एकजुट भएर आगो नियन्त्रणमा लागि परिरहनु भएको थियो। यहाँ आउँदाखेरि चाहिँ अनि नियन्त्रण आउने रहेछ भने माथि धुवाँ आइरहेको थियो। पुलिस प्रशासनबाट आउनुभएका अधिकृत प्रहरी अधिकृतले पनि चाहिँ झ्याल फोड्दै हुनुहुन्थ्यो अनि अरू टोल छिमेकमाहरूले। अनि म अत्तालिएँ कि पानी यहाँ पनि अब पानी हाल्नुपर्छ, ऊ छ माथि ट्याङ्कीमा पानी छ भने मैले अनि पानी माथिबाट पनि हाल्यो, भरे त्यहाँ त खास चाहिँ नभएको रहेछ, यताबाट गएको धुवाँ चाहिँ आइरहेको रहेछ। त्यस्तो अवस्था भयो। त्यो चाहिँ के भन्छ एक हिसाबले त्यो यो आगोको रापले त्यता धुवाँ जाँदाखेरि त्यहाँ पनि जलेको छ भन्ने भान भयो।
उहाँ जाँदाखेरि चाहिँ भान भयो।
त्यो कहिलेकाहीँ त्यस्तो अत्तालिँदा मतलब त्यस्तो परिस्थितिमा त्यस्तो पनि हुँदो रहेछ भन्ने पछि भयो।
हजुर, जस्तै राजेश पायल राई चाहिँ यति बेला बाहिर विदेशमा हुनुहुन्छ होइन, उहाँले हुन त आफ्नो फेसबुक स्टेटस मार्फत बताइदिइसक्नु भएको छ होइन, यो आग लागेको कुरा या फिर यो सम्मानहरू अवार्ड्सहरू जले पनि कसैको माया, तपाईँहरूको माया जलेको होइन भन्ने खालको स्टेटस राख्नु भएको थियो। तर परिवारसँग कुरा हुँदाखेरि उहाँको कसरी कुरा भयो होइन, तपाईँले कसरी जानकारी दिनुभयो उहाँलाई?
सुरुमा त मैले दिदीसँगै बोलेँ, त्यसपछि बाबासँग बोलेँ, काका पनि हुनुहुन्थ्यो अरुण काका, उहाँसँग पनि बोलियो। पछि अनि दाइसँग पनि कुरा भइसकेपछि हामी के कुरा भने ठिक छ, अब यही अवार्ड प्रमाणपत्र र यही प्रशंसापत्र लगायतका मायाका चिन्हहरू प्राप्त गर्न नसकिएला, मतलब सकिँदैन नै, तथापि आम दर्शक श्रोता शुभेच्छुकहरूको यस्तै माया ममता र सद्भाव रह्यो भनेदेखि अरू थप कामहरू आफ्ना कर्मबाट गर्न सकिन्छ, उपलब्धि हुन सक्छ। त्यसमै हाम्रो दाजुभाइको कुरा भयो।
जस्तै हामीले यहाँ देख्न सक्छौँ होइन, एकचोटि यहाँबाट सुरु गरौँ हामीले होइन। यहाँ चाहिँ उहाँको राजेश पायल सुमधुर साँझ भनेर यो पनि सिसाहरू सबै भत्किसकेको छ होइन।
हजुर, 2010मा यो कोरियामा।
र यो उहाँले कहाँबाट पाउनु भएको? कोरियामा पाउनु भएको थियो यो अवार्ड उहाँले।
हजुर, यो अवार्ड भन्दा पनि प्रोग्रामको यो चाहिँ थियो।
प्रोग्रामको एउटा ऊ चिनो, मायाको चिनो थियो होइन।
हजुर हजुर हजुर
र उहाँले यो कान्तिपुरमा प्रकाशित भएको उहाँको कुनै एउटा न्युज उहाँले राख्नु भएको रहेछ होइन।
हो,
सोचे जस्तो केटी भेटिएन भन्ने उहाँको यो न्युज थियो होइन। यो कति कति सालको हो यो? यो 2066 सालको रहेछ होइन।
त्यो डेट चाहिँ
2066 साल पुस कति गते भनेर चाहिँ देखिएको छैन, बिहिबारको रहेछ, 23 गते, पुस 23 गते 2066 साल पुस 23 गते बिहिबारको यो न्युज प्रकाशित भएको रहेछ। उहाँले चाहिँ राजेश पायल राईसँग बिहे वार्ता भन्ने यो चाहिँ उहाँले एकदमै सम्हालेर राख्नु भएको रहेछ होइन।
होइन, यस्तो
यसमा के थियो त्यस्तो विशेष?
नेपालका राष्ट्रिय मिडियाबाट प्रकाशित उहाँका राम्रा न्युजहरूलाई यसरी नै फ्रेमिङ गरेर यो तपाईँले अहिले टाटा भित्तामा देख्न सक्नुहुन्छ र यतातिर प्रायः नेपालका राष्ट्रिय मिडियाबाट प्रकाशित न्युजहरूलाई यसरी नै हामीले फ्रेमिङ गरेर राखेका थियौँ।
राम्रो न्युजहरू
त्यो अहिले जलेर यस्तो अवस्थामा छ।
जसरी यहाँ देख्न सक्छ, यहाँ फोटो पनि छ होइन, राजेश राजेश फोटो भनौँ यसलाई होइन, राजेश हमाल, राजेश पायल राई दुईजनाको फोटो होइन।
हजुर, अर्को पनि थियो यता।
यो फ्रेन्डसिपको चिनो जस्तो फोटो थियो उहाँहरूको होइन, एकदमै हात समातेर हातमा हाते मलो गरेको यो फोटो उहाँको एकदमै प्रिय जस्तो लाग्यो मलाई होइन।
हो
तर यो चाहिँ जलेन छ होइन।
हजुर, थोरै त भएको छ तर देख्न
हजुर, थोरै जल्न खोजेको रहेछ, तर यो सायद मित्रता थियो होला सायद उहाँहरूको होइन। यो मित्रताले सायद यो बचायो होइन, एउटा यादलाई बचायो।
मित्रताले सायद यो कुरालाई बचायो।
यो चाहिँ के रहेको छ यो हाम्रो? यो त सबै जलेको छ, केही देखिएको छैन होइन।
जलेर पढ्न सकिँदैन, यो अवस्थामा छैन यो त।
यो त केही छैन यसमा त होइन, यो त केही, यो यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले होइन। यो चाहिँ उहाँको राष्ट्रनायक श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम, त्यस पछाडि अरू पढ्नलाई चाहिँ शाह राष्ट्रिय नागरिक मूल समारोह समिति, यो सम्मान पत्रै रहेछ सायद होइन। यो चाहिँ के ज्ञानेन्द्र वीर विक्रम शाहबाट प्राप्त थियो कि के थियो यो?
सम्मानपत्रै हो यो। नागरिक उहाँको केही जन्मोत्सवमा वा केमा नागरिक समाजबाट पाउनु भएको थियो होला, यो अब देख्न सकिएन, थाहा मलाई पनि त्यति राम्रो थाहा भएन।
हजुर, यो देख्न सकिएन होइन, यो पनि जलिसकेको छ। हजुर, यहाँ चाहिँ यो पनि जलिसकेको छ, केही ए हजुरको, तपाईँको पनि यसरी जलिरहेको छ है आफ्ना सम्मानहरू, यो पनि देख्न एकदमै, अरू त केही हेर्न सकिने यो चाहिँ देखिएन मैले होइन।
राई नवीन, यो चाहिँ मेरो हो। हजुर हजुर हजुर
र यो अवार्ड चाहिँ अलिकति बच्नलाई के सफल भएको हो यो token of love adviser Rajesh Payal Rai होइन।
हजुर,
यो चाहिँ अलिकति जल्नलाई चाहिँ यो असफल भएछ होइन। यो चाहिँ यहाँ राखिरहेछ, कुर्सीहरू पनि सबै होइन। यहाँ हिँड्नलाई पनि एकदमै जताततै सिसाहरू छरप्रष्ट भएका भएर चाहिँ हिँड्नलाई पनि चाहिँ गाह्रो भएको छ। तपाईँ त अझ खुट्टा काटिएला होइन।
ठिकै छ।
अब यहाँको अवार्डहरूको कुरा गरौँ होइन। यहाँ थुप्रै अवार्डहरू कति त पुरै जलिरहेको अवस्थामा छ होइन।
हो हो हो,
यो त अब त्यो त कुरै नगरौँ होइन। यो अवार्डबाट सुरु गरौँ होइन। यो के को अवार्ड थियो?
यो इमेज अवार्डको हो, यो इमेज अवार्ड हो।
इमेज अवार्ड। हजुर, इमेज अवार्ड।
यसो यहाँ अलिअलि देख्न पनि सकिन्छ र कति एनुअल।
ए हजुर, यो अवार्ड चाहिँ 11th annual Tuborg image award, best folk song of the year होइन। अब इयर चाहिँ अब हामीले यो 11th भने पछाडि अब त्यही अनुसारको साल गर्नुमा पर्यो होइन।
हजुर, अहिले कतिमा पुगिरहेछ?
हजुर हजुर, अब अहिले कतिमा पुग्यो भने अब यो अर्को अवार्ड रहेको छ होइन।
हिट्स एफएमको हो यो, हिट्स एफएम।
हजुर, हिट्स नेपाल भनेर इस्टाब्लिसमेन्ट, यो चाहिँ 54 सालको रहेछ के हो?
हो हो, 54 एकछिन।
हजुर, 54 सालको यो अवार्ड हो होइन।
हजुर हजुर, 54कै होला।
इस्टाब्लिसमेन्ट मात्र हो किन यो तपाईँको हिट्स एफएम 54 सालमा चाहिँ इस्टाब्लिस भएको होला होइन।
होइन, 54 सालमा इस्टाब्लिस चाहिँ 54 सालमा भयो। यो चाहिँ अब कतिमा हो यो चाहिँ अब यहाँ उल्लेख छैन रहेछ।
हजुर हजुर, यो आगो लागेको यो अवार्डहरूमा यो अब कालो त तपाईँले देख्न सक्नु नै हुन्छ। यहाँ खार पनि एकदमै हुन्छ नि, परैबाट तपाईँले चाहिँ खारको पनि त्यो महसुस गर्न सक्नुहुन्छ होइन। र यति बेला अर्को पनि अवार्ड रहेको छ यहाँ होइन। यो चाहिँ राष्ट्रिय सर्वश्रेष्ठ अवार्ड अफिस के अफिस भनेको बुझिएन त्यो होइन, क्रस अफिस के लेखिएको छ होइन,
फिल्म
फिल्म अवार्ड भनेर।
अवार्ड
यो चाहिँ 2066 सालको अवार्ड उहाँको रहेको थियो होइन, होइन त?
हो।
हजुर, यसमा पनि अब सर्वाधिक लोकप्रिय गायक राजेश पायल राई भनेर यसमा छ होइन। यो पनि सबै अब राम्रो उसमा अवस्थामा छ नि, यसको तलको भाग चाहिँ पुरै जलेको छ रहेछ है।
हो,
हजुर, यस्ता थुप्रै अवार्डहरू छन् होइन, एकदमै। तपाईँ कुनै हुन्छ नि अवार्डहरू गरिदिनु। हजुर, एकचोटि यो के अवार्ड हो होइन?
यो हिट्स नै हो, यो हिट्समै हो, यो हिट्स नै हो।
हिट्स नै हो है। हजुर हजुर,
इस्टाब्लिस त्यही छ, यो उमा छ।
इस्टाब्लिस दिएछ भनेपछि चाहिँ यो चाहिँ अरू अरू सालहरूमा पाउनु भएको होला होइन।
अरू अरू सालमा के के यहाँ छ जस्तो छ।
यो हिट्स एफएम चाहिँ कहिले इस्टाब्लिस भएको त्यो इयर मात्रै जनाइएको।
हजुर, के अब के
अवार्ड अफ the के हो यो?
Album of the year
Album of the इयरको उहाँको चाहिँ कुन सालको हो भनेर चाहिँ अब देख्न एकदमै मुस्किल नै परेको छ अहिले चाहिँ होइन।
यो
हजुर, यो त निकाल्न पनि गाह्रो पनि अवस्था छ अहिले है, यो
हजुर, यो त अब टोटल्ली ऊ छ, देखि बुझिएन यो।
बुझिएन होइन। यो सायद यो अवार्ड जस्तै लाग्यो मलाई चाहिँ, यो एउटै होला जस्तो लागिरहेछ मलाई चाहिँ होइन।
यो
त्यो पछि अलिकति हजुर हजुर, यो पनि सबै हिट्सहरूको होला होइन।
अलि डिफ्रेन्ट छ, डिफ्रेन्ट छ, हिट्स हो यो।
हिट्सको र अरू कुनै अवार्डहरू चाहिँ यो जुन स्टिलको थियो त्यो चाहिँ अलिकति जल्नलाई असफल भएको थियो।
त्यो पनि तपाईँको इमेजको पनि अलि चिनिन्छ त्यो लोगोले।
काठको अवार्डहरू चाहिँ तपाईँको जलेका छन्, इमेजको पनि अलिकति चिनिन्छ र हिट्सको चिनिएको छ होइन।
हजुर,
अरू अवार्ड चाहिँ सबै जलेको अवस्थामा छ। र यो अवार्ड यो एकचोटि यो चाहिँ खरानी खरानी भए पनि नाम चाहिँ खोटाङ सेवा समाज मलेसियाबाट पाउनुभएको अवार्ड रहेछ यो होइन।
सेवा समाज मलेसिया।
तर तपाईँले यो हेर्नु सक्नुहुन्छ पछाडि पुरै जलिसकेको, यो पुरै जलेको छ होइन।
हजुर, तपाईँको यस्तो
तर उहाँको नाम चाहिँ कता कता जल्नलाई असफल भएछ होइन, यतिले गर्दा।
उहाँको गायक राजेश पायल राई भनेर यहाँ देख्न सकिन्छ।
हजुर, हजुर, यो थुप्रै अवार्डहरू जलेका छन्। हामीलाई नै अब यो हेर्ने हामी दर्शकहरूलाई या फिर हामी अहिले बोल्ने हामी प्रेजेन्टरहरूलाई नै होइन, एकदमै यो जलेको देख्दाखेरि नै हामीलाई नै एकदमै आँखा रसाइरहेको छ।
यो
तपाईँहरूको त्यो बेलामा कस्तो भयो होला होइन, त्यो नै हामी अनुमान पनि गर्न सक्दैनौँ होला सायद, किनभने यो वर्षौँदेखिको सम्मान थियो तपाईँहरूको होइन, होइन, किनकि उहाँले सबै सँगालेर राख्नु भएको थियो होला होइन।
त्यो अव्यक्त छ, त्यो अव्यक्त छ।
यहाँ यति धेरै हुन्छ नि, यो थुप्रो नै लागेको छ भनौँ होइन।
हजुर,
यो यसमा एक दुईवटा यति मात्र अवार्डहरू त थिएन, यहाँ कतिवटा अवार्ड राखिएको थियो, कसरी राखिएको थियो?
यहाँ भुइँमा मिलाएर राखिएको थियो। यो चाहिँ यो वेट अलि बेसी भएको अवार्डेडहरू जति चाहिँ सम्पूर्ण अवार्डहरू यहीँ राखिएको थियो। र यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बेसी आगो पनि जलेको हुनाले माथि पनि यो देखाउन सक्नुहुन्छ तपाईँले, माथि पनि त्यो सिमेन्ट झर्दो रहेछ र बेसी यहाँ तपाईँको यो के भन्छ काठ, झ्यालको काठहरू पनि जल्न पुगेको छ।
काठको जल्न पुगेको।
सम्पूर्ण चिजहरू चाहिँ यहाँ थियो। अन्य चिजहरू चाहिँ तपाईँको यो राउन्ड लगाएर प्रमाणपत्र र प्रशंसा पत्रहरू चाहिँ त्यहाँ राखिएको थियो। र यहाँ तपाईँको टेलिभिजन र इलेक्ट्रिक ग्रान्ड पियानो थियो यहाँ।
हजुर हजुर, त्यो पनि जल्यो।
र सर्ट जलेर खरानी टेलिभिजनको त यो हो।
हजुर, त्यो पियानो चाहिँ एकचोटि यो अलिकति गाह्रै छ, तर यो तपाईँको चाहिँ यहाँ टेलिभिजन, यो टेलिभिजन थियो होइन,
हजुर, टेलिभिजन थियो र यहाँ वायरको सम्भवतः यहीँबाट त्यो सर्ट भयो भन्ने नै हाम्रो अनुमान हो।
वायरको थियो। हजुर, भनेपछि हामीले अनुमान लगाउनु पर्दा यहाँ टिभीको र वाइफाईको कनेक्सन थियो होइन त्यसमै।
र वाइफाईको र डिस होमको ऊ थियो, कनेक्सन थियो, प्लग थियो।
हजुर हजुर हजुर, यो घरमा यो घर कति पुरानो हो सर्वप्रथम त त्यो बुझौँ होइन।
यो पुरानै होला, हामीले बनिरहेकै संरचनालाई घरलाई किनेको हो।
घरलाई किन्नुभएको कति वर्ष भएको थियो किन्नुभएको?
किनेकै हामीले कति 9-10 वर्ष भइसक्यो, अझ बेसी भयो कि
9-10 वर्ष भयो। त्यो बेलासम्म यो इलेक्ट्रिक वायर्सहरूलाई चाहिँ अलिकति उ गरिसकिएको थिएन, नयाँहरू चेन्ज गर्ने त्यस्तो केही थिएन होइन। त्यही भएर पनि पुरानो पुरानो भएको कारणले पनि सर्ट सर्किट भएको भन्दा बुझ्दा हुन्छ होइन हामीले,
थिएन। अब हाम्रो त्यो पनि हुनसक्छ। अब यो भव्यतव्य हो, अब के भएर त्यो अब अचानक घट्ने यो दुर्घटना हो, कसरी भयो, तर पुरानो भएर पनि हुनसक्छ वा त्यो तार त अब अरू बेला पनि सधैँ प्रयोग गरिरहेको त्यस्तो अवस्थामा थिएन।
के भयो भन्ने कुरा। हजुर,
यो टेलिभिजन हेरिरहेको नियमित त्यो नर्मल सर्किट हुनु मतलब सर्ट हुनु खोजेको भए त झिरझिर गर्थ्यो, थाहा हुन्थ्यो। अरू बेला हामीले हेर्दा त्यस्तो किसिमको थिएन। तर हिजो कसरी अचानक यो दुःखद घटना हुन पुग्यो।
घटना घट्न पुग्यो। र अब यहाँबाट हामी सुरु गर्छौँ होइन अलिकति। यहाँ के के अवार्डहरू, कुन कुन अवार्डहरू राखेको थियो, यहाँ पनि केही थियो होला होइन, अलिकति बताइदिनुहोस् न।
हजुर, यहाँ जति तपाईँको माथि जति प्रशंसा पत्र र प्रमाणपत्रहरू उहाँले पाउनुभएको सबै यो देख्न सक्नुहुन्छ।
हजुर, ए पत्रहरू थिए त्यहाँ चाहिँ।
यो यहाँ चाहिँ त्यो र अवार्डहरू पनि राख्न मिल्ने ससानोहरू चाहिँ राखेका थियौँ।
हजुर हजुर,
र यसरी अनि उहरू यो ठुलो ठुलो भएकोहरू चाहिँ अघि तपाईँले भने जस्तो नेपालको राष्ट्रिय मिडियाहरूबाट अन्नपूर्ण, कान्तिपुर, राजधानी, नेपाल समाचार पत्र लगायत सम्पूर्ण मिडियाबाट आएको कुराहरूमा यसरी राखेका थियौँ र फ्रेमिङ र कति चाहिँ तल पनि राखेका थियौँ।
यो पत्रिकाहरू। एउटा अवार्ड चाहिँ मैले यहाँ पनि देखेँ होइन, यसको लेखेको यो एउटा अवार्ड चाहिँ यो पनि जल्नलाई ऊ भएछ। यो तपाईँको अवार्ड हो, यो महानदी अवार्ड।
होइन, पूर्व मायाको छैन, उहाँको हो, उहाँको 66 सालकै छ।
हजुर, यो कति सालको? यो पनि 66 सालकै रहेछ होइन। थुप्रै 66 सालका अवार्डहरू चाहिँ बचेको देखेँ मैले चाहिँ यहाँ है।
त्यो देख्दाखेरि हजुर, हो हो
थुप्रै 66 सालको अवार्डहरू चाहिँ अलिकति मैले यहाँ धेरै पनि देख्नमा आएको छ होइन।
हजुर, त्यस्तो
र अब यहाँबाट फेरि यो सबै जलिसकेको छ होइन। यहाँ पनि केही छन्, यो यही थियो होला सायद त्यहाँ माथि होइन।
हजुर।
यो यहाँ माथि सबै झुन्डाएर राखिएको थियो होला हो, माथि सबै यो माथिहरू राखिएको थियो।
झुन्डा माथि प्रायः यस्तो यस्तो थियो, यो कता थियो
हजुर, यो हजुर, यो सम्मान पत्र भनेर होइन, किराँती राई सांस्कृतिक कलाकार सङ्घबाट आएको यो रहेछ होइन।
किराँत राई। यो त अब त यो अगाडिको यसरी जलिहाल्दो रहेछ, हजुर, आगोले यस्तो किसिमको अवस्थामा छ।
जलिहाल्दो रहेछ। हजुर,
यो
तपाईँको अवार्डहरू चाहिँ कता तपाईँले देख्नुभयो कुनै? यो एउटा त थियो त्यहाँ होइन।
देखाएको छुइनँ। अर्को यो हुनसक्छ, यो मलाई जहाँसम्म लाग्छ ब्राइटर तिम्रो सुर मेरो गीतको मैले जित्दा हुनुपर्ने हो यो, होइन नेपाल टेलिभिजनमा प्रसारित ब्राइटर तिम्रो सुर मेरो गीतको यो लोगोले मलाई त्यही नै हो, यो मेरै हो।
हजुर, कुन गीतमा जित्दाखेरिको थियो यो? हजुर, होइन होइन, यो चाहिँ तपाईँ समात्नुहोस् होइन, यो चाहिँ तपाईँको थियो होइन।
यो देख्न, हजुर, देख्न सकिएन, मैले प्रथम भएको थिएँ
यसमा त ए हजुर
त्यसमा केटामा म प्रथम भएको थिएँ, केटीमा चाहिँ अहिलेको चर्चित गायिका हुनुहुन्छ टीका प्रसाई प्रथम हुनुभएको थियो।
हजुर हजुर
गायक श्री राई नवीनज्यू, साङ्गीतिक कार्यक्रम देवकोटाका भावभङ्गीहरू, देवकोटाको चाहिँ यो 100 वर्ष पुगेको उपलक्ष्यमा साङ्गीतिक मैले गाएको थिएँ, उहाँको रचनामा गीत प्रस्तुत गरेको थिएँ, त्यसको उपलक्ष्यमा।
सो हामी एकचोटि सायद माथि पनि जान्छौँ होइन। यहाँको त हामीले एकचोटि तपाईँले सर एकचोटि हेर्न सक्नुहुन्छ होइन। एकदमै अवस्था एकदमै हुनै छ यहाँ, तपाईँ सिसै सिसा छ जताततै होइन। अब यो सेतो सेतो उहरू चाहिँ के हो यो? यो जुन छ नि
यो त खै हजुर, यो प्रोटेक्टर के हुन्छ नि तपाईँकोहरूमा साउन्डमा, त्यस्तो
यो त टिभीकोहरूको यो रहेछ होइन। हजुर हजुर, यो आगो चाहिँ तपाईँले कसरी निभाउनु भयो होइन? पानी नै हालेर निभाउनु भयो कि के गरेर?
यसमा पानी नै हो। छरछिमेक र प्रहरी प्रशासनबाट आउनुभएका सहयोगीहरूले यसलाई आगो नियन्त्रणमा गर्दै हुनुहुन्थ्यो।
कति समय लाग्यो पानी निभाउनको लागि?
त्यो टाइम ड्युरेसन हेर्न लाग्यो होला 30-40 मिनटभन्दा बेसी लाग्यो कि अब त हेरिएन, म उताबाट आउँदा ओर्दा अनि यहाँ गर्दा ओर्दा कति बेर अब थियो म आउँदा।
बेसी लाग्यो होला है। हजुर, तपाईँ बाहिर आउँदाखेरि हुन्छ नि घरमा को को हुनुहुन्थ्यो भन्नुभयो होइन, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो?
नाना त यहाँ हुनुहुन्न थियो, बाहिर जानुभएको रहेछ, साल दाइ चाहिँ हुनुहुन्थ्यो, अनि अरू छिमेकीहरू हुनुहुन्थ्यो, अनि प्रहरी प्रशासनका अधिकृतहरू हुनुहुन्थ्यो, अनि सबैले।
हजुर, माथि जाँदै कुरा गरौँ, माथिको हामी माथिको अवस्था पनि हेर्छौँ होइन, किनकि माथि आगो लागेको भन्ने सोचिएर चाहिँ माथि पनि तोडफोड गरिएको थियो होइन।
हजुर, यो चाहिँ तोडफोड गऱ्यो। यहाँ अब उ थियो, यो के छ, यो यहाँ हेर्नै पर्छ, यो उ छ यस्तो अवस्थामा के छ यो।
त्यो फुट्ला सिसा फेरि, किनभने त्यो चर्केको अवस्थामा पनि देखिएको छ कता कता होइन।
हजुर,
अहिले हामी नगरौँ, त्यो चर्केको छ फेरि फुट्ला, अलिकति ध्यान दिनु होला होइन।
श्री राजेश पाल राईज्यू कदर स्वरूप समर्पित सम्मान पत्र रहेछ सगुन युवा क्लबबाट।
हजुर,
अनि यो चाहिँ अब यता आइसकेपछि चाहिँ यो पुरै यताउता भएर यो यसरी माथि गएको छ, अनि यो चाहिँ पुरै यस्तो छ। अनि यो माथि उहाँको एल्बमको,
यहाँ चाहिँ केही भएन रहेछ यो तिनवटामा चाहिँ होइन।
हजुर, यो चाहिँ उहाँको एल्बमको कभरहरू हो ज्यानमा।
हजुर हजुर, अब यो कोठाभित्र पनि हामी जान्छौँ एकचोटि होइन।
हजुर, यो चाहिँ
सर्वप्रथम चाहिँ कोठामा भन्दा पनि यहाँ बाहिरबाट चाहिँ, किनभने तपाईँहरूले तोडफोड सायद बाहिरबाट गर्नुभएको होला होइन।
हजुर यहाँ भइरहेको थियो, म आउँदा धुवाँ आइरहेको थियो, भनेपछि यहाँ पनि जलेको रहेछ भन्ने नै हजुर गरेर यताबाट पानी हालियो, यताबाट म माथि यहाँ धुवाँ आइसकेपछि
हजुर, यसरी चाहिँ तोडफोड गर्नुभएको थियो होइन। हजुर हजुर, सर्वप्रथम चाहिँ कुन चाहिँ झ्यालमा चाहिँ फोड्नुभयो?
अनि यहाँ र यहाँ फोर्दै हुनुहुन्थ्यो, म तलबाट उ गर्दाखेरि अनि धुवाँ आइरहेको थियो।
ए अँ, हजुर हजुर
मैले सोचेँ कि फोर्दै हुनुहुन्छ धुवाँ आइरहेको छ भने चाहिँ यहाँ पनि जलेको छ भनेर मैले उहाँहरूलाई त अब यहाँको कहाँनिर पानी चाहिँ के छ थाहा भएन, मैले माथि चाहिँ पानी छ ट्याङ्कीमा, म पानी ल्याउँछु भनेर दुई भाइ हामी भाइसँग माथि गयौँ, अनि विक्रम भाइ हुनुहुन्थ्यो, अनि लगाएर उहाँले मैले यहाँसम्म ल्याएँ, उहाँहरूले अनि यताबाट हान्यो, भरे त्यो धुवाँ चाहिँ त्यो पानीले उ भएपछि त भरे चाहिँ फोडिएछ मात्र, यहाँ चाहिँ होइन रहेछ।
हजुर हजुर हजुर। यहाँ पनि यो उहाँको के हो, यो के लिएर आउनु भएको देखियो यहाँ होइन?
यो नानाले अहिले झिक्नु भएको छ, हिजो त्यति उहाँ कान सुन्नुहुन्न, मैले नझिक्नुहोस् अझै वडा कार्यालयबाट पनि यो मुचुल्का उठाउन आउनुहुन्छ भनेको थिएँ, उहाँले राम्ररी बुझ्नु भएन छ कुरा, बिहानै यो गर्नुभएछ, तर अरू चाहिँ तलै राखिरहेछौँ।
हजुर, बुझ्नु भएन। हजुर, उहाँलाई पनि मनमा सायद छटपट भएको थियो होला होइन?
यो कतिखेर साफसफाइ गर्नु, कसरी यो मिलाउँ अब घरमा, अब सब व्यवस्था होस् भन्ने गर्नुभएन।
सफा गरौँ। उहाँलाई त्यही त, उहाँ पनि छटपटी। हजुर, यो घर जल्दाखेरिको त्यो दुःख, त्यो पीडा त हामीले अनुमान पनि गर्न सक्दैनौँ होइन?
हजुर हो,
एकदमै। अब हामी एकचोटि यो कोठाभित्र जान्छौँ होइन? पानी हालेर चाहिँ कोठाको अवस्था चाहिँ कस्तो भएको थियो?
सिसाहरू फुटेको छ, यो देख्न सक्नुहुन्छ।
हजुर।
यो
यो चाहिँ कसको कोठा हो यो?
खास यो राजेश दाइ नै पहिला चाहिँ गर्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, अहिले चाहिँ कोही पनि छैन।
हजुर।
अहिले साइला दाइ हिजो चाहिँ यहाँ बस्नु भएको रहेछ।
ए हजुर, हिजो साइला दाई बस्नुभएको थियो यही कोठामा होइन?
हजुर
अनि उहाँ पहिले निक्लिसक्नु भएको थियो कि
होइन, आगो लाग्दा त यहीँ हुनुहुन्थ्यो,
यहीँ हुनुहुन्थ्यो नि? उहाँ ढोका फोड्दाखेरि पनि उहाँ यहीँ, झ्यालहरू फोड्दा पनि यहीँ हुनुहुन्थ्यो?
होइन पछि त आगो निभाउन त यो फोड्दा त उहाँ हुनुहुन्थ्यो, तल हुनुहुन्थ्यो, म चाहिँ यहाँ आएँ अनि धुवा उडिरहेको थियो, अनि यहाँ पनि रहेछ भन्ने भ्रम भयो, त्यो दिमाग अत्तालिएको बेलामा सही निर्णय हुन सकेन।
ए हजुर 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 हजुर। दिमाग अतालिएको बेलामा। हजुर हजुर, त्यही त, मतलब यो कोठा बच्ने थियो होइन, सिसाहरू फोड्नुपर्ने थिएन होइन?
हजुर हो हो
यो माथि यति तलबाट यो ढोका खुल्लै भएको कारण तलबाट धुवाँ आएको चाहिँ यहाँबाट धुवाँ गइरहेको रहेछ।
हो, तलबाट धुवा आएको हुनाले यहाँ पनि धुवा पसेर यताबाट बाहिर निस्किरहेको छ भनेपछि त त्यो अत्तालिएको बेलामा भित्र के भइरहेछ भन्ने निर्णय र त्यो सही बुझ्ने हुनै भएन, अनि त्यस कारणले चाहिँ यो यसरी फोड्न पर्यो।
अतालिएको बेलामा। हजुर हजुर हजुर। अब हुन त एकदम दुःखद घटना हो होइन, तर अनुमान तपाईँले लगाउनु पर्दा होइन, कति जतिको चाहिँ क्षति भएको छ जस्तो लाग्छ तपाईँलाई?
अब सबैभन्दा ठुलो क्षति त त्यही अघि तपाईँले पनि भन्नुभयो सम्मानपत्र र अवार्डहरू नै हो।
सम्मानहरू नै भयो।
अहिले खास आर्थिक रूपमा यतिको भयो होला भनेर हामीले अनुमान गरेका छैनौँ, आर्थिक रूपमा चाहिँ त्यही हो होइन।
हजुर, सबभन्दा धेरै क्षति चाहिँ वर्षौँको मेहनतको सम्मान पत्रहरू र अवार्ड्सहरू क्षति भएको देखियो होइन?
सबैभन्दा ठुलो त त्यही हो। र तपाईँको इलेक्ट्रिक पियानो चाहिँ मूल्यको हिसाबले महँगो थियो,
हजुर, कति जति पर्नमा थियो त्यो पियानो?
त्यो 3 प्लस भने जस्तो लागेको थियो मलाई एक्ज्याक्टली त।
3 लाख प्लस हजुर।
हजुर अराउन्ड त्यस्तै होला।
भनेपछि अहिलेसम्मको पियानो नै 3 लाखको चाहिँ क्षति भयो। मतलब त्योभन्दा त वर्षौँ वर्षदेखिको थुप्रै लाखौँ सम्मानहरू क्षति भयो, तपाईँको पनि क्षति भयो र धेरैमा धेरै सङ्ख्यामा भन्नुपर्दा राजेश दाईको धेरै क्षति भयो होइन?
हो हो हो,
त्यो सम्मानहरू जलेको कुरा सुन्दाखेरि चाहिँ उहाँले अब तपाईँले जसरी उत्तर दिनुभयो होइन, तर उहाँलाई चाहिँ यो भिडियो फोटोहरू पठाइएको छ कि छैन? हुन त मिडियाहरूबाट पनि कति उहाँले थाहा पाइसक्नुभयो होला होइन?
उहाँले थाहा पाइसक्नुभयो, उहाँलाई त मैले पठाइनँ, दिदीसँग पठाएर उहाँहरू सेयर गर्नुभयो होला भन्ने मलाई लागेर मैले पठाएको छैन।
हजुर हजुर हजुर
तर कुरा चाहिँ भयो त्यही हो कि उहाँले स्ट्याटस लेख्नु भएको छ, अनफर्चुनेटली मैले त्यो स्ट्याटस त हेर्न पाइनँ, पाएको छैन यहाँ, किन भन्दाखेरि यहाँ फेरि अहिले सबै बिजुली काटिएको छ, ऊ भएको हुनाले यहाँ वाइफाई चल्दैन, चलाएको छैन, केही छैन, केही छैन।
हजुर। बत्ती पनि छैन अहिले होइन? हजुर। अनि तपाईँहरूले यो खानाहरू पनि अघि सुन्नमा आयो, अब यहाँ त ग्यास चुलो पनि छैन होइन, कहाँ खाँदै हुनुहुन्छ?
अनि
अब रातिको समय थियो होइन?
रातिको समय थियो, यस्तो छ कि यहाँ फेरि यति राम्रा हामीले छिमेकी पाएका छौँ, मानवीय हिसाबले वा सामाजिक हिसाबले वा छरछिमेकमा मर्दा पर्दा मतलब अप्ठ्यारो साह्रो गाह्रोमा पर्दाखेरि यहाँ कपिल सर हुनुहुन्छ, कपिल सरले पनि मिसेसले पनि उहाँले आउनु भएर हिजो आउनुहोस् भन्दै हुन्थ्यो। यतापट्टि फेरि विजय देवान र चन्दा देवान हुनुहुन्छ, उहाँ गायिका पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ चन्दा देवान दिदीकोमा विजय दाईकोमा हिजो खाना खाइयो, उहाँले बोलाउनु भएको थियो, अहिले पनि फोन गरिरहनु भएको थियो, आउनै आउनै भनिरहनु भएको छ।
हजुर। कोही राजेश पालजीको कोही फ्यानहरू आउनु भएको छ कि छैन यहाँ?
फ्यान त त्यस्तो मलाई उ भएन, हिजो त हुनुहुन्थ्यो होला। हिजो चाहिँ अब फ्यान सहयोगी छरछिमेक सबैको साथ सहयोगले समयमा आगो नियन्त्रण गर्न सकियो, त्यही नै ठुलो कुरा हो। र त्यसमा छरछिमेकी जो जसले खट्नुभयो यहाँ आएर अब सबैप्रति हामी र के भन्छ बारुण नियन्त्रणका प्रहरी प्रशासनका हामी म व्यक्तिगत रूपमा र हाम्रो परिवारको तर्फबाट म तपाईँहरूकै मिडिया मार्फत धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हामी पनि हाम्रो मिडियाबाट चाहिँ यति भन्न चाहन्छु कि तपाईँको जुन टुटेको सपनाहरू छन् होइन, फेरि जुडियोस् होइन। र जसरी राजपाल दाइले या फिर उहाँको शुभचिन्तकहरूले, तपाईँको शुभचिन्तकहरूले भनिरहनु भएको छ, अवार्डहरू जलेका हुन् होइन, माया ममता जलेका छैनन् होइन। र तपाईँहरू चाहिँ चाँडै नै यो जुन दुःखद घडीबाट चाहिँ चाँडै नै निको हुनुहोस् भनेर हामी विशाल चौतारी टिमबाट पनि होइन तपाईँलाई एकदमै हुन्छ नि के भन्ने, म त शब्द पनि आइरहेको छैन मलाई यति बेला होइन। र धन्यवाद तपाईँलाई पनि, तपाईँको समयको लागि यस्तो दुःखद क्षणमा पनि दिनुभयो होइन। र अन्त्यमा हाम्रो विशाल चौतारी हेरिरहनु भएका हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको यस दुःखद घडीमा पनि र विगतमा र भविष्यमा पनि माया सद्भाव रहिरहोस्, त्यही भन्न साथ सहयोग र को अपेक्षा सधैँ हामी राख्छौँ। त्यही कुरा म उहाँहरूलाई भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
जसरी तपाईँले अहिले तपाईँलाई थाहा नै छ, विशाल चौतारी टिम यति बेला राजेश पायल राईजीको घर बाहिर घरमा छौँ र यति बेला हामी घर बाहिर आएका छौँ। र तपाईँ जसरी देख्न सक्नुहुन्छ भित्रको अवस्था हामीले तपाईँलाई देखाइ नै हालौँ होइन। र बाहिरको अवस्था यस्तो छ, बाहिरबाट हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडको झ्यालमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सिसाहरू छैन, सबै आगो बल्दाखेरि चाहिँ यो सिसाहरू सबै फुटेको अवस्थामा देखिएको छ। उतापट्टि साइडमा केही भएको छैन, तर लेफ्ट साइडमा त्यही रुममा यही अवार्डहरू राखिएको रुम थियो जुन, त्यो रुमबाट चाहिँ यहीँबाट आगो निक्लिएर त्यस पछाडि चाहिँ छिमेकीहरूले चाहिँ राजपाल राईजीको भाइलाई चाहिँ अवगत गराउनु भएको थियो आगो लागेको छ भनेर। तपाईँले देख्न सक्नुहुन्छ यस्तो अवस्थामा देखिएको छ। यति सुन्दर घर अहिले झ्यालहरू नष्ट हुँदाखेरि पनि एकदमै देखिएको, एकदमै नराम्रो देखिएको छ। अब उहाँको आफ्नै घरमा आगो लाग्दाखेरि यति बेला छिमेकीहरूको पनि साथ सहयोग मिलेको थियो भन्ने उहाँले अवगत गराइसक्नु भएको छ। थप अपडेटको लागि विशाल चौतारी टिभी हेर्दै गर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।